यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन बुधबार साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइएको छ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। लक्ष्मी पूजाको दिन विशेष गरी घरमा घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटोको मालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहेको छ। घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गरी शास्त्रीय विधि रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान पाएका बलि राजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिकको दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजाका अवसरमा सहर बजारमा दीपावली गरी झिलिमिली बनाइन्छ। कुल परम्परा अनुसार कतै बिहान गाईको पूजा गर्ने प्रचलन समेत रहेको छ। देउसी भैलोले तिहारको रौनक नै छुट्टै बनाउँछ। तिहारको आफ्नै धार्मिक तथा सांस्कृतिक महत्व छ। दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध प्रगाढ बनाउने चाडको रूपमा मनाइने तिहारलाई देउसी भैलोले झनै रौनक थपिदिएको छ। अझ देउसी भैलो त तिहारको अर्को आकर्षण पनि हो। गाउँ घर डुलेर तिहारका अवसरमा देउसी भैलो खेल्न र रमाइलो गर्ने परम्परा समाजमा वैदिक कालदेखि नै सुरु भएको मानिन्छ। तिहारमा खेलिने देउसी भैलोको महत्व ठूलो भए पनि हिजो आज केवल मनोरञ्जनको कुरा मात्र भएको छ। यसको महत्व नयाँ पुस्ताले बुझ्न नसक्दा र पुरानो पुस्ताले नयाँ पुस्तालाई सिकाउन नसक्दा यो विकृति बन्दै गएको छ। हरेक वर्ष आउने नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको रमाइलो हाम्रो घर दैलोमा छ। तिहारमा खेलिने देउसी भैलोले अहिले टोल टोल र गाउँ गाउँ गुन्जिरहेको छ। तर हिजो आजको देउसी भैलो विकृत बन्दै गएकोमा संस्कृति प्रेमीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। संस्थागत रूपमा आर्थिक रकम सङ्कलन गर्ने र सामाजिक कार्यमा खर्च गर्ने उद्देश्यले देउसी भैलो सञ्चालन भइरहेका छन् भने टिनेजका युवा युवतीहरू र बालबालिकाहरू भने रमाइलोको लागि देउसी भैलो खेल्ने देउसी भैलो सञ्चालन गरिरहेको दृश्य गाउँदेखि सहर बजारसम्म देख्न सकिन्छ। बर्खा सकिएर हिउँद लागिसक्यो। हिमालमा हिउँ पग्लन थालेको छ। खोला नालामा पानीको बहाव घट्दै गएको छ। तर लमजुङको मर्स्याङ्दी गाउँपालिका च्याम्चेमा रहेको बुङ छहरा भने सदाबहार छङछङ गर्दै झरिरहेको छ। विश्वविख्यात अन्नपूर्ण पदमार्गमा रहेको बुङ छहराले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गरिरहेको छ। अन्नपूर्ण पदमार्गमा पैदल तथा सवारी साधनमा हिँड्ने पर्यटक एक पटक बुङ छहरामा नरोकी धरै पाउँदैनन्। बढेमाको भिरमा छङछङ गर्दै झरेको छहरालाई पृष्ठभूमि पार्दै तस्बिर लिनेहरूको भिड पनि निकै बढेको छ। स्थानीय आशा तामाङका अनुसार छहरा हेर्न रोकिने पर्यटकका कारण होटल व्यवसाय समेत चम्किएको छ। दैनिक 300-400 पर्यटक ओहोरदोहोर गर्छन्। छहरा हेर्न रोकिने पर्यटकले आम्दानी बढाएको उहाँले बताउनुभयो।
तामाङ, अनि म चाहिँ के अरे भ्यू पोइन्ट होटलको सञ्चालक हुँ। अनि जस्तै हाम्रो यहाँ होटल चलाएर बसेको अनि यो पर्यटकहरू चाहिँ जस्तै दिनको 10-15वटा गाडी बाहिर 15-20वटा जति आउँछ। नरोकिकन कोही पनि जाँदैन, छहरा हेरेरै मनोरञ्जन लिएरै जान्छ। अनि जस्तै त्यो कतिजना एकदम मन खुसी भएर कति मान्छेहरू एकदम नरोकिकन जाँदा सबै कुरा खाएर पनि जान्छ।
छहराको वारी च्याम्चेमा होटलहरू खुलेका छन्। लोकल कुखुरासँगको खाना, पेय पदार्थ, चिया कफी बेच्न व्यवसायलाई भ्याइ नभ्याइ छ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुमन गुरुङले वडाभित्र पर्यटक लोभ्याउने यस्ता धेरै झरना रहेको बताउनुभयो। अन्नपूर्ण पदमार्गमा पर्ने गरी गाउँपालिकाभित्र धेरै झरना रहेका छन्। यी झरनाले पर्यटकलाई बाटो काटेको पत्तै नहुने वडा अध्यक्ष सुमन गुरुङले बताउनुभयो। झरनालाई अझै व्यवस्थित बनाउँदै पर्यटन प्रवर्धन गर्ने योजना बनाएको उहाँले बताउनुभयो।
यो चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 पाग्रिङको च्याम्चेमा पर्ने बुङ छहरा हो। यसको आफ्नै महत्त्व छ। यो परापूर्वकालदेखि धेरै वर्षदेखि यो कला झरना बोकिरहेको छ। अहिले यो मनाङजना अन्नपूर्ण रुटले गर्दाखेरि यो चाहिँ ठ्याक्कै बाटोले भेट्ने त्यो भएको हुनाले यहाँ धेरै पर्यटकहरू चाहिँ रोक्ने, यो छानामा फोटो खिच्ने अनि यहाँको चाहिँ व्यवसायहरूमा धेरै चाहिँ अहिले आर्थिक चाहिँ उन्नतिको चाहिँ एउटा पाटो बनेको छ। यसलाई चाहिँ अझै विकास, राम्रोसँग विकास गर्ने निम्ति हामी यहाँ पार्क निर्माण गर्ने कुरा छौँ। पोहोर वर्ष पनि हामीले गाउँपालिकाबाट केही बजेट छुट्यायौँ, यो वर्ष पनि हामीले 3 लाखको बजेट छुट्याएको छौँ। यसले चाहिँ यहाँ पर्यटकहरूलाई घुम्ने ठाउँमा एउटा पार्क निर्माण गर्ने र बाटोहरू निर्माण गर्ने, फोटो खिच्नलाई एउटा ठाउँहरू बनाउने यो खालको प्लानिङ हाम्रो भइरहेको छ। यसरी चाहिँ हाम्रो पार्कहरू निर्माण गरेर आन्तरिक बाह्य पर्यटकहरू हामीले धेरै भित्रायौँ भने आर्थिक समृद्धि हुने चाहिँ भविष्य हामीले यहाँ देखिरहेका छौँ। कम्तीमा पनि दिनमा 8-10 वटा यो खालको चाहिँ वातावरण बनाउन सकियो भने छिटै नै आर्थिक समृद्धि हुने सम्भावना देखिन्छ।
पर्यटकीय सिजन भएकाले पदमार्गमा दैनिक ठूलो संख्यामा पर्यटकहरू हिँडिरहेका छन्। भिरै भिरको बाटोमा मन सिरिङ्ग बनाउँदै हिँडेका पर्यटक आँखै अगाडि ठोकिने छहरा देख्दा दुःख कष्ट एकैछिनमा भुल्ने गरेको वडा नम्बर 5 का वडा अध्यक्ष लेखमान गुरुङले बताउनुभयो। छहराको नजिकै भिर मौरीको दर्जनौ गोला छन्। भिर मौरी र छहरा हेर्दै सेल्फी खिच्दै पर्यटकहरू घन्टौसम्म भुल्ने गरेको स्थानीयले बताउँछन्। बुङ छहराले बाह्य पर्यटक लोभ्याउन थालेपछि पछिल्लो समय त्यस क्षेत्रमा होटल व्यवसायहरू पनि फस्टाउँदै गएको छ। सदरमुकाम बेसीसरबाट 32 किलोमिटर दूरीमा पर्ने यस छहरा बर्खामा निकै ठूलो र उत्कृष्ट देखिन्छ। बाह्रै महिना रहिरहने छहरालाई थप प्रवर्धन गर्न गाउँपालिकाले 1 लाख सहयोग गरेको छ। सो रकमले छहरासम्म जाने बाटो बनाइने भएको छ। छहरालाई थप व्यवस्थित गर्न सके पर्यटकको मुख्य आकर्षण बन्ने मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो।